त्यो सन्दर्भमा उहाँहरूको इन्टरनल कुरा के हो त्यो उहाँहरूले नै जान्ने कुरा रह्यो। एउटा मिडियाका व्यक्तिमा त्यो कुरा हुनु त्यति राम्रो कुरा चाहिँ होइन। गृहमन्त्री र उपप्रधानमन्त्री एउटा गुमाको आक्रोशमा आयो, सिन्डिकेट चलाइरहेका थिए उनीहरूले, त वास्तविकै नै हो। भुइँ मान्छेको कुरा उहाँहरू लेख्दै नलेख्ने, बार्गेनिङका कुराहरू धेरै पहिलादेखि चलेका हुन्। एक एक पर्दाफास त म गर्न सक्छु। मिडिया नि भाउजूहरू, जति पनि मेरा भाउजूहरू हुनुहुन्छ, दाईहरूको मोबाइलहरू चेक गर्ने गर्नुहोस्। तपाईँहरू आएर मलाई भेट्नुहोस्, म तपाईँहरूको दाईहरूको पोल म खोल्न तयार। एउटा दिन एक दिन कुरा एउटा कुरा गर्ने, अर्को दिन अर्को कुरा गर्ने, होइन? त्यो कुराहरू आइरहेको छ। मानहानिको मुद्दा हाले भइहाल्यो, छोरी मान्छे हो केटी मान्छे हो भन्दा जे पनि आरोप लाउन पाइन्छ।
हामीसँग सामाजिक अभियन्ता तेजराज भुजेल हुनुहुन्छ। भुजेल सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद हजुर।
पछिल्लो समय सञ्चारकर्मी ऋषि धमलाको विषयसँग जोडिएर एकजना युवतीले आरोप लगाइन्।
हजुर।
यो विषयमा तपाईँको धारणा के हो? यो सत्य हो यो घटना?
सबभन्दा पहिला कुरा अब वरिष्ठ पत्रकार भनेर अब ऋषि धमलाजीले आफूले आफूलाई पनि भनिरहनु भएको अवस्था छ र ऋषि धमला एउटा पत्रकारिता अथवा तपाईँको मिडिया जगतमा सबैले चिनिएको नाम पनि हो। त्यस्तो व्यक्तिमा कुनै पनि एउटा थर्ड पर्सन लेडिज अथवा घरभन्दा बाहिरको लेडिजसँग नाम जोडिएर यसरी मिडियामा छ्यापछ्यापी आउनु त्यो खुसीको कुरा होइन, त्यो राम्रो सन्देश चाहिँ होइन भन्छु मैले। र यो कुरा आउँदै गर्दाखेरि हावा नचलिकन पात हलिँदैन भन्ने कुरा पनि कहिलेकाहीँ हामीले सुनेकै कुरा हुँ। केही न केही त हुनुपर्छ कि जस्तो पनि लाग्छ, तर जे भयो त्यो त्यति राम्रो चाहिँ होइन। यो
बच्चा पनि छ भन्ने कुरो पनि आयो हैन मिडियामा।
हजुर
अब म प्रमाणसहित अदालत जान्छु भन्ने विषय पनि आएको छ।
हजुर,
तपाईँलाई के लाग्छ?
त्यही त शर्मिला वाइबा भन्ने जुन बहिनीलाई हामीले मिडियामा देख्ने गरेकै हो, ऊ त प्रायः अनम्यारिडै भनेर प्रस्तुत भएको हामीले देखेका थियौँ। तर अस्ति मिडियामा मैले पनि बच्चासहितकै देख्न पाएँ उनलाई, बच्चा पनि एकदम क्युट सानो बेबी रहेछन्। त्यो सन्दर्भमा उहाँहरूको इन्टरनल कुरा के हो त्यो उहाँहरूले नै जान्ने कुरा रह्यो। तर मिडियामा एक किसिमले यो भाइरलको रूपमा अघि बढिरहेको छ। सबैको मुखमा ऋषि धमला र शर्मिला वाइबाको कुराहरू जोडिएर आइरहेका छन्। एउटा सबैले चिनेको, सबैले बुझेको र हामीले विश्वास गर्ने एउटा मिडियाका व्यक्तिमा त्यो कुरा हुनु त्यति राम्रो कुरा चाहिँ होइन, त्यो राम्रो सन्देश चाहिँ होइन।
पछिल्लो समय चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले एउटा पत्रकार सम्मेलन मार्फत म विभिन्न चाहिँ मिडियाका काण्डहरू चाहिँ म बाहिर ल्याउँछु भनेर एक किसिमको वक्तव्य जारी गर्नुभएको थियो।
हजुर,
साथसाथै उहाँले ठुला मूलधारका मिडिया भनिएका प्रधान सम्पादक र सम्पादकहरूलाई बाह्र भाइको एउटा संज्ञा पनि दिनुभएको थियो।
हो, हजुर हजुर
त्यसको लगतै ऋषि धमलाको विषयमा विभिन्न टीका टिप्पणीहरू आए र मिडियामा अहिले पछिल्लो समय चाहिँ उहाँले कहीँ कतै पैसाको बार्गेनिङ गरेका भिडियोहरू पनि सार्वजनिक हुन थालेका छन्।
हजुर हजुर।
तपाईँले यो विषयलाई कसरी हेर्नु भएको छ? के नेपाली मिडिया त्यसरी बार्गेनिङ पैसाको चलखेलमा बिक्छ? रवि लामिछानेले भनेको कुरा सत्य हो?
सबैभन्दा पहिला कुरा जुन रवि लामिछानेले अहिले कुरा आएको, उसले चाहिँ गृहमन्त्री र उपप्रधानमन्त्री एउटा गुमाको आक्रोशमा आयो भन्ने कुरा धेरैको बुझाइ होला, तर रियालिटी त्यो होइन। वास्तविक जुन अहिले हजुरको के अरे हाम्रो रवि लामिछानेले जुन कुरा निकालेर ल्याउनु बिच मार्केटमा बाह्र भाइ मिडियाको कुराहरू र एउटा मिडियाको नाममा जुन कि एक किसिमको तपाईँ माफिया तन्त्र र तपाईँको किसिमको सिन्डिकेट चलाइरहेका थिए उनीहरूले, त वास्तविकै नै हो। किनभने सानातिना तपाईँको युट्युब चलाउने साथीहरूलाई र सानातिना पत्रकार, श्रमजीवी पत्रकारहरूलाई चाहिँ युट्युबे भनेर हेप्ने, अनि तपाईँको भुइँ मान्छेको कुरा उहाँहरू लेख्दै नलेख्ने, जसले तपाईँको लाखौँ करोडौँ पैसा तिर्न सक्छ त्यो पैसा त्यो मान्छेको मात्रै तपाईँको न्युजहरू छाप्ने अथवा कुनै पनि भुइँ मान्छेको कुरा छाप्नुपर्ने कन्डिसन आयो भने त्यसमा पैसा पेमेन्ट गर्नुपर्ने बार्गेनिङका कुराहरू धेरै पहिलादेखि चलेका हुन्, धेरै पहिलादेखि हुन्। अहिले वास्तव भन्यो भने तपाईँको अदालतदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर सारा तपाईँको त मिडियाले चलाइरहेको रहेछ भन्ने कुरा त अहिले हामी सबैले बुझिरहेका पनि छौँ र यो कुरा अगाडि आइरहेको पनि छ। जस्तै कैलाश शिवाजीको कुरा हेर्ने भने उहाँका कैयौँ कुराहरू अहिले पनि बाहिर आइरहेका छन्, होइन? त्यति हुँदाहुँदै त्यति मात्रै भनेनन्, जस्तो तपाईँलाई चारवटा श्रीमती बिहे गर्ने भनेर तपाईँको जुन एउटा उहाँको बितेको पर्सनल कुरालाई कोट्याउने व्यक्तिहरूको पनि त एक एक पर्दाफास त म गर्न सक्छु भनेर रवि लामिछानेले भनेको छ नि त। ए मिडिया नि भाउजूहरू, जति पनि मेरा भाउजूहरू हुनुहुन्छ, दाईहरूको मोबाइलहरू चेक गर्ने गर्नुहोस्, तपाईँहरू आएर मलाई भेट्नुहोस्, म तपाईँहरूको दाईहरूको पोल म खोल्न तयार छु भनेर रवि लामिछानेले किन भने त? त्यत्तिकै त बच्चा पानाले भनेका होइनन् होला। त्यसको पछाडि त थुप्रै कारणहरू छ नि त। जुन कुरा अहिले जोडिएर आयो त तपाईँको ऋषि धमलाको केसको कुरा, ऋषि धमलाको केसको कुरा आउँदाखेरि शर्मिला वाइबाले भनिरहेकी छन् त 11 वर्षदेखिको मेरो सङ्गत हो, 11 वर्षदेखि म दाईसँग सङ्गत गर्छु, उहाँसँग हाम्रो सङ्गत थियो अथवा सम्बन्ध थियो भनेर उहाँले कुरा निकाल्दै गर्दाखेरि तिनले पनि एउटा दिन एक दिन एउटा कुरा गर्ने, अर्को दिन अर्को कुरा गर्ने, होइन? त्यो कुराहरू आइरहेको छ। त्यसो हुँदाखेरि ए बाबा, यहाँ अहिले तपाईँलाई कसैको पनि चरित्र हत्या गर्न पाएँ भन्दैमा बिना आधार कसैको कसैको चरित्र हत्या गर्न पाइँदैन। यद्यपि शर्मिला वाइबा भनेको कुरा गलत हो भने ऋषि धमलाले गएर किन मुद्दा हाल्न सक्दैनन्? मुद्दा हालेर गएर तपाईँको तुरुन्तै आजै गएर तपाईँको मानहानिको मुद्दा हाले भइहाल्यो नि। छोरी मान्छे हो, केटी मान्छे हो भन्दा जे पनि आरोप लगाउन पाइन्छ र पाइँदैन नि। त्यसो त केही न केही त छ, नहुन्थ्यो भनेदेखि त किन त्यो कुरा अहिलेसम्म चुप लाएर बस्थ्यो होला त? त्यसो हुँदाखेरि यो कुरा जोडेर हेर्दाखेरि वास्तवमा तपाईँको अहिले मिडियाको नाममा एक किसिमको विकृति भएकै हो र यो विकृतिको नै हरेक कुराको फेज हुन्छ। यो फेज अब सिद्धिसकेको कन्डिसन छ। अब हजुरहरू जस्तो एउटा मिडियाहरूले अथवा पत्रकारहरूले यो कुरालाई अगाडि बढाउनु पर्ने हुन्छ र यो सिन्डिकेट तोड्नै पर्ने हुन्छ। र मैले त भन्ने गर्छु, अहिले पत्रकार भनेर कोही पनि पत्रकार छैन कि हामी सबैजना पत्रकार हो। अहिले सबैको हातमा मोबाइल छ, सबैको हातमा तपाईँको क्यामेरा छ, जहाँ तपाईँको जे घटना हुन्छ लाइभ तपाईँको खिचेर तुरुन्तै तपाईँको मिडियामा गइसकेको हुन्छ भने अब त सबै पत्रकार हो नि त। भने सत्यलाई सत्य र गलतलाई गलत भन्न नसक्ने पनि हुन्छ र? मिडियाको धर्म भनेको के? वास्तविक मर्म बुझेर वास्तविक हो के भन्ने कुरा चाहिँ एउटा तपाईँको आम जनताको माझमा सूचित गर्ने माध्यम होइन मिडिया। तर त्यो चाहिँ मिडियाले आफै बिक्न थाल्यो भने र मिडियाले नै त्यसरी बार्गेनिङ गर्न थाल्यो भने, जस्तै ऋषि धमलाको केसको पनि त्यो अब कतिसम्म त्यो फुटेज त मैले पनि सुन्न पाएँ, मैले धेरै फुटेजहरू हेरेँ उहाँको त्यो बार्गेनिङ भएको कुरा, तर बार्गेनिङ कहाँ भएको, के को लागि भएको भन्ने कुरामा प्रश्न छैन। तर जे भए पनि जुन कुरा अहिले मार्केटमा आइरहेको छ पक्कै पनि त्यो कुराले न ऋषि धमलालाई फाइदा पुर्याएको छ, न अहिले तपाईँको आम जनतालाई त्यो कुराले राम्रो गरेको छ। बरु आम जनतामा चाहिँ के पनि परेको छ भने हामीले विश्वास गरेका मिडियाहरूमा यस्ता खालको प्रब्लम रहेछ, हामीले विश्वास गरेका मिडियाहरूले नै तपाईँको पैसामा बिकेर तपाईँको अथवा पैसाको बार्गेनिङ गरेर तपाईँको न्युजहरू बनाउँदो रहेछन् भन्ने कुरामा मान्छेमा त अब पत्रिकाप्रति मिडियाप्रति त विश्वास त गुमिरहेको अवस्था त हो नि त। यो कुरालाई मिडियाले अब सोच्ने कि नसोच्ने? मिडियाले सोच्ने बेला आएको छ र मिडियाले यो कुरालाई मनन गर्ने बेला आएको छ। वास्तवमा मैले मेरो धर्म निभाएँ कि निभाइनँ, म पत्रकार भएर मेरो पत्रकारको धर्म निभाएको छु कि छैन भन्ने कुरा हामी आफैले आफैलाई मम भनेर छातीमा हात राखेर सोच्ने बेला चाहिँ पक्कै पनि आएको छ। र मैले बिचमा अहिले धेरै मिडियाकर्मी साथीहरूले र धेरै युट्युब चलाउने साथीहरूले के प्रश्न भन्नुभएको छ भने हामीले कुनै पनि व्यतिथिलाई खोतली खोतली गरेर त्यो व्यतिथिहरू यहाँ व्यतिथि भइरहेछ, भ्रष्टाचार भइरहेछ, यहाँ अलिकति तपाईँको कानुनलाई मिच्ने काम भइरहेको छ भन्ने कुरा हामीले जानकारी गराएर फ्लोरमा चाहिँ ल्याइदिन्छौँ। त्यो कुरा सामान्य रूपमा अगाडि बढेको हुन्छ हो, त्यो कुरालाई चाहिँ ठुलो मिडियाले क्याच गर्छ र अनि बेलुका तपाईँको सत्य तथ्य उनीहरूले बुझेर अनि सम्बन्धित व्यक्तिलाई फोन गर्ने गर्छ, ल तपाईँको यस्तो यस्तो कुरा आएको छ, त्यो कुरा हामीले भोलि पत्रिकामा सम्पादकीय तयार भइसक्यो, भोलि पत्रिका निकाल्दैछौँ, तपाईँ के भन्नुहुन्छ? यो सन्दर्भमा त पक्कै पनि अब म त कान्तिपुर पत्रिका अथवा ठुलो पत्रिकाले निकाल्नु त म सकिन्छु भन्ने कुरा त त्यो भ्रष्टाचार गर्ने मान्छे, व्यतिथि गर्ने मान्छे त डराउँछ। हेर्नुहोस्, त्यो मान्छेलाई बेलुका बसेर तपाईँको भट्टीमा होटलमा बोलाएर डिल गरेर पैसा लिनदेनको कारोबार हुन्छ र हुने गर्छ भन्ने कुरा चाहिँ अहिले मिडिया मार्फत हामीले सुन्दै गर्दा बहुत दुःख लागेको छ। त्यसो हुँदाखेरि एउटा सानो श्रमजीवी पत्रकारले चाहिँ दुःख गरी गरी खोजेर त्यो म्याटर अथवा त्यो तपाईँको भिजनलाई बाहिर निकालिदिने ल्याइदिने हो, त्यही कुरालाई सिँढी बनाएर ब्ल्याकमेल गरेर पैसा कमाउने ठुलो मिडियाहरूले, यो त राम्रो होइन नि त। हो, यो विषयमा अहिले तमाम मिडियाकर्मी वा श्रमजीवी पत्रकारहरूबाट कुरा उठेको छ। हाम्रा ठुलो मिडिया चलाउने महोदयहरूलाई अथवा मिडियाकर्मी साथीहरूलाई पनि यो कुरा मनन गरिदिनु होला, यहाँहरूले अब सुध्रिनुपर्छ। यद्यपि त्यस्ता खालका गलत छन् भने त्यो गलत चाहिँ अब हुनु हुँदैन। अब जनता जागिसकेका छन्, अब ती साना पत्रकारहरूले पनि अब ठुलो पत्रकारभन्दा नि माथिको लेभलमा काम गर्न सक्ने हैसियत र लेभल अहिले बनाइसक्नु भएको छ। जनताले कसलाई विश्वास गर्छ कसलाई सुन्छ भन्ने कुरा हो नि। त्यसो हुँदाखेरि अहिलेको जमाना र पहिलेको जमाना फरक एउटै छैन, समय बदलिसकेको छ र समयअनुसार हामी तपाईँ हाम्रो नियत र तपाईँको नेचरलाई पनि बदल्नु पर्ने जरुरी छ भनेर एउटा सन्देश दिन चाहन्छु।